सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। समादरणीय भक्तजनहरूमा म पण्डित बुद्धिप्रसाद भट्टराईको प्रणाम। देश तथा विदेशमा रहनुभएका धर्मानुरागी भक्तहरूले सजिलै श्री स्वस्थानी परमेश्वरीको कथा श्रवण गर्न पाउनु भन्ने उद्देश्यले गत वर्षहरू जस्तै यस वर्ष पनि श्री स्वस्थानी परमेश्वरीको व्रत कथा लिएर आएका छौँ। कृपया सुनेर साथ दिनुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस् त्वन्वन्तु देव्यस्तवैर्वेदैः साङ्कपदाक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तन्न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितो जलवपो शुक्राम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविशलात् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोतु वाचालं पङ्गुलङ्घयते गृहं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो तस्मै भगवते व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यास ततो जयमुदीरहेत्। अथ श्री स्वस्थानी व्रतकथा तृतीयो अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, यो कुरा असङ्ख्य छ, तिमीलाई संक्षेपले मात्र कहन्छु। यस्तै तरहले दक्ष प्रजापतिकी स्त्री बिरणीका गर्भदेखि 33 कोटी कन्या जन्मे। 33 कोटी कन्यादेखि दक्ष प्रजापतिले र बिरणीले यथायोग्यले पालन पोषण गरिराखे। अगस्त मुनि सोद्धछन्, हे कुमारजी, दक्ष प्रजापतिकी ती 33 कोटी कन्यासँग देवताहरूले कस्ता तरहले विवाह गरे त्यो आज्ञा गर्नुहोस् भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, स्वर्गमा सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर अष्टवसु दशदिक्पाल प्रवृत्ति बसी सभा गरी हामीहरूका स्त्री छैनन्, न त कसैका कन्या छन्। दक्ष प्रजापतिका 33 कोटी कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउँ भनी सबले मतो गरेर नारद मुनिलाई भने, हे मुनि, तपाई दक्ष प्रजापति कहाँ गई उनकी कन्याहरू हामीलाई दिलाइदिनुहोस्। देवताहरूको वचन सुनि नारद मुनिले हवस् भनी दक्ष प्रजापतिका घर जाँदा भए। दक्ष प्रजापतिले भेटी शिष्टाचार गरी तपाई के कामले आउनुभयो भनी सोध्या। नारद मुनिले आफूलाई देवताहरूले भनी पठाएका कुरा वृत्तान्त गरी भने, तिम्रा 33 कोटी कन्याहरू 33 कोटी देवताहरूलाई देऊ। नारद मुनिले भनेको सुनि दक्ष प्रजापतिले खुसी भई, हे नारद मुनि, भलो भन्नुभयो, म धन्य रहेछु। मेरा 33 कोटी कन्याहरूको विवाह देवताहरूलाई तपाईँका यस अमृत रूपी वचनले गरिदिए। एक सतीदेवी मात्र दिने छैन, किनभने मेरा पुत्र छैनन्, सम्पत्तिको कसले रक्षा गरिदेला। अरू 33 कोटी कन्या सब देवताहरूले जहिले भन्छन् र तपाईले जस जसलाई दिन भन्नुहोला त्यसलाई दिउँला। अब तपाई देवताहरू कहाँ गई विवाहको दिन ठहराई पठाउनुहोस् भनी नाना उपचारले पूजा गरे। दक्ष प्रजापतिले भनेपछि नारद मुनिले म जान्छु भनी दक्ष प्रजापतिसित बिदा मागे स्वर्ग गई सबै देवताहरूका पास पुगी दक्ष प्रजापतिसित भने वृत्तान्त गरी सुनाए। सतीदेवी बाहेक दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवतालाई दिए। अब विवाहको दिन ठहराई पठाउनुहोस्। नारद मुनिले भनेको सुनि देवताहरू खुसी भए। धन्य नारद मुनि भनी विवाहको दिन ठिक गरी सामग्री तयार गरी दक्ष प्रजापति घर गए। दक्ष प्रजापतिले देवताहरू आएको देखि मनमा आनन्द मानी नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिए। देवताहरूले कन्यादान पाई आफ्ना पत्नीले आफ्ना आफ्ना आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका महादेवले चाल पाएर यी देवताहरूले मलाई एक वचन पनि नसोधी मलाई बाहेक गरी आफू आफूले मात्र कन्यादान लिएछन्। कैलाशको अधिपति भएर पनि मेरा स्त्री छैनन्, अब मलाई कन्याको देला भनी ध्यान दृष्टिले विचार गरी हेर्दा दक्ष प्रजापतिकी 33 कोटी कन्यामा सबैभन्दा जेठी सतीदेवी बाँकी रहेकी रहेछन्। देवताहरूले मेरो मर्यादा राखेका रहेछन्। अब ती कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउँ अथवा म आफै जाउँ भन्ने विचार गरी आफै जानुभयो। दक्ष प्रजापति महादेव आएको टाढैबाट देखि, हे प्रिय, त्यो आएको महादेव हो, के अन्न के भन्न आएछ भनी बिडनीसित कुरा गरिरहेका थिए। श्री महादेवले घर मुनि पुगी बोलाउँदा दक्ष प्रजापतिले झ्यालबाट माथि आऊ भनेर महादेवलाई पुकारेपछि त मेरा घरमा के कामले आइस भनी हेला गरी भने। महादेवले आज्ञा गर्नुभयो, हे दक्ष प्रजापति, तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाई उद्धार भए। अब तिम्री जेठी छोरी सतीदेवी बाँकी रहेकी छन्, म योग्य पनि छु, ती कन्या मलाई कृपा गर। यति महादेवले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले क्रोधले भने, हे पापिष्ट, त कस्तो भने खरानी खसी सर्पको गहना लगाई बाघको छाला ओढी हिँड्ने, मसानमा बास गर्ने, विष भाङ धतुरो खाने, दिगम्बर देख्तामा पनि नराम्रो, तैँले मेरा सन्मुख आई यस्ता कुरा गरिस्, जा मेरा घरमा नबस भनी पाखुरामा समाति उठाए। महादेवले यस्ता तरहसँग दक्ष प्रजापतिले नराम्रोसँग आफूलाई निन्दा गरी क्षुद्र वचन गरेको सुनि बहुतै मन दुखाई बाहिर आई नदिने भए दिन्न भने भइहाल्थ्यो नि, यस्तो निन्दा गर्नु पर्दैन थियो भन्नुभयो। र अब कता जाउँ, कसले ती कन्या मलाई पारिदेला भन्ने चिन्ता गरे विष्णु कहाँ जानुभयो। विष्णुले श्री महादेव आएको देखि झट्ट उठी आदर गरे। बिछ्यौनामा बसाली के कामले आश्रय परिश्रम गर्नुभयो भनी सोध्नुभयो। महादेवले आफूले सतीदेवी माग्न जाँदा दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेको सबै कुरा वृत्तान्त गर्नुभयो। मेरा स्त्री छैनन्, त्यसै कारणले मेरो घर पनि छैन। जसो गरी ती कन्या मेरी होउन् त्यसै गरी तपाईले मागिदिनुहोस् भन्नुभयो। महादेवबाट आज्ञा भएको सुनि विष्णुले, हे ईश्वर, यो काम म पार लगाउँला, सन्देह नगरी बक्सियोस्। म दक्ष प्रजापति कहाँ जान्छु, म नआउन्जेल तपाईँ यहीँ राज गर्नुहोस् भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिका घरमा जानुभयो। दक्ष प्रजापतिले विष्णु आएकोदेखि माथि लगी आदर गरी बिछ्यौनामा बसाली, हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो भनी बिन्ती गरे। श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, के माग्न भनी आएको छु, दिने भए माग्छु। दक्ष प्रजापतिले विष्णुका कुरा सुनि दिन्छु भनी बाचा गरेपछि विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भई मेरा स्त्री छैनन्। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरू कन्या पाई उद्धार भए। अब जेठी सतीदेवी रहेछिन्, ती कन्या मलाई कृपा गर। यदि श्री विष्णुले आज्ञा गरेको सुनेर दक्ष प्रजापतिले मनमा विषाद गरी विचार गरी भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेकी कन्या दिने त थिइनँ, के गरौँ? मैले बाचा हारेकाले दिनै पर्यो। ती कन्या तपाईँकी भइन्, सुदिन ठहराई कन्यादान लिनुहोस्। यदि दक्ष प्रजापतिले भनेको सुनि श्री विष्णु हर्षित भई वैकुण्ठ फर्कनुभयो। श्री विष्णु आएको महादेवले देखि, हे विष्णु, तपाईँ गएको काम कसो भयो भनी आज्ञा हुँदा श्री विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, म गएको काम त होला भने जस्तो भयो, तर मलाई भनी मागेर आएको छु। तपाईँले वृद्ध सन्यासीको रूपले कन्यादान दिने ठाउँमा आए भिक्षा माग्नु र मलाई भिक्षादान नदिई कन्यादान दिए पनि कन्यादान लिए पनि श्राप गरौँला भन्नु। हे सन्यासी, मेरो बेला बित्न लाग्यो। कन्यादान भइसकेपछि भिक्षा दिउँला, सराप नगर, यहाँ आई बस भनी म बसेका ठाउँमा बसाली राखुला। दक्ष प्रजापतिले कन्यादान दिने बेलामा उनको आँखा छली सतीदेवी तपाईँको हातमा पारिदिउँला, यस दिन यस बेला आउनुहोला भनी दक्ष प्रजापति सतीसित भएको सबै वृत्तान्त भन्नुभयो। विष्णुको यस्तो वचन सुनि महादेव प्रसन्न भई कैलाश पर्वतमा जानुभयो। इति स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां तृतीयोऽध्यायः। उपनयतु मङ्गलं वः सकल जगत मङ्गलालय श्रीमान् दिनकर किरण निबोधितां नवनलिनदलायते क्षण कृष्णे काले वर्षतु पर्जन्यं पृथिवी शस्यशालिनी देशोऽयंसो ब्रहिता ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु शरदं सदं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्रोचितो द्वारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुक्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मा सदा या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पात सरस्वती भगवती निशेषजाड्यापहां। काहेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृतिस्वभावात् करोमि यद्य सकलं परस्मै नारायणाय इति समर्पयामि। जय बोलो स्वस्थानी माता को जय।